आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई फेसबुक म्यासेन्जरको एउटा ट्रिक बताउन गएको छु, जुन ट्रिकको माध्यमबाट तपाईले चाहिँ कुनै पनि फ्रेन्डको चाहिँ अडियो कल र भिडियो कललाई तपाईले ब्लक गर्न सक्नुहुन्छ। मानौँ न तपाईको फेसबुक म्यासेन्जरमा चाहिँ जुन बेला धेरै नै अडियो कल र भिडियो कल आउँछ र यसरी आउँदाखेरि तपाई दिक्क हुनुभएको छ भने तपाईले यो ट्रिकलाई अपनाउन सक्नुहुन्छ र तपाईले आफ्नो म्यासेन्जरमा आइरहेको अडियो कल र भिडियो कललाई तपाईले टोटली ब्लक गर्न सक्नुहुन्छ र चाहनुहुन्छ भने तपाईले यसलाई चाहिँ फेरि खोल्न पनि सक्नुहुन्छ। हेरौँ अब यो कसरी गर्ने। त्योभन्दा पहिले तपाईहरुले एउटा महत्त्वपूर्ण चाहिँ काम चाहिँ साथीहरू पक्कै पनि गर्नुहोला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ अडियो कल र भिडियो कललाई ब्लक गर्नको लागि एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले सबभन्दा पहिले आफ्नो गुगल क्रोम चाहिँ ओपन गर्नुहोला मोबाइलमा चाहिँ र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एड्रेस बक्समा चाहिँ तपाईले facebook.com चाहिँ तपाईले टाइप गर्नुहोला। यहाँ चाहिँ facebook.com type गर्ने बित्तिकै तपाईले गो गर्नुहोला, सर्च गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ थ्री डटमा जानुहोला, यहाँ चाहिँ थ्री डटमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला तपाई चाहिँ यहाँ र तपाईले यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट। यो डेस्कटप साइटको जुन टिक बक्स रहेको छ त्यो बक्समा टिक लागेको हुनुपर्छ, यसरी टिक लाउनुहोला र टिक लगाइसकेपछि तपाईले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ इन्टरफेसमा। फेरि तपाईले यहाँ चाहिँ facebook.com चाहिँ टाइप गर्नुहोला। facebook.com यहाँ टाइप गरिसकेपछि फेरि सर्च गर्नुहोला र अब तपाई यस्तो डेस्कटप साइटमा चाहिँ आउन सक्नुहुन्छ। अब तपाईले आफ्नो फेसबुक एकाउन्टको यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ च्याट लेखेको छ तलतिर, यो मेरो औला गइरहेको छैन। यो च्याटमा चाहिँ तपाईले टच गर्नुहोला। यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ च्याट रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। टच गर्ने बित्तिकै तपाईले यो च्याट बक्स चाहिँ यहाँ एपियर भएको देख्न सक्नुहुन्छ। यसलाई म अलिकति जुम गर्छु है र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ च्याट बक्सको राइट साइडमा माथितिर यहाँ चाहिँ सेटिङ भनेर एउटा आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा चाहिँ सिम्पली तपाईले टच गर्नुहोला र टच गरिसकेपछि अब यस्तो प्रकारको तपाईले अप्सनहरू यहाँ पाउन सक्नुहुन्छ। यसलाई म जुम गरेर देखाउन चाहन्छु। यहाँ चाहिँ यसरी जुम गरेर म देखाउन चाहन्छु। यहाँ चाहिँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रहेको छ turn off video or voice calls भनेर, यसमा चाहिँ तपाईले टच गर्नुहोला, ट्याप गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको यहाँ चाहिँ म्यासेज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, तपाईले अडियो कल र भिडियो कल त ब्लक गर्न सक्नुहुन्छ आफ्नो फ्रेन्डहरूको, तर यहाँ टाइम टेबल दिएको छ, तपाईले टाइम ड्युरेसन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 1 घण्टाको लागि हो भने 1 घण्टा छान्नुहोला हैन। तपाईले अन्टिल 8 AM 8 बजेसम्मको लागि हो भने तपाईले यो छान्नुहोला, होइन। तेस्रो नम्बरको देख्न सक्नुहुन्छ अप्सन यहाँ until I turn it back, जबसम्म तपाई यो अप्सनलाई ब्याक गर्नुहुन्न, अन गर्नुहुन्न तबसम्म यो चाहिँ अफ नै रहोस् भन्ने, डिजेबल नै रहोस् भन्ने चाहनुहुन्छ भने तपाईले चाहिँ यो तेस्रो नम्बरको अप्सन छान्नुहोला। यो तेस्रो नम्बरको अप्सन छान्दाखेरि जबसम्म तपाईले यो डिजेबल अप्सनलाई इनेबल गर्नुहुन्न तबसम्म यो इनेबल हुँदैन। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ तलतिर यो छानिसकेपछि, यो तेस्रो नम्बरको अप्सन छानिसकेपछि तपाईले यहाँ चाहिँ डिजेबल बटन यसरी यसलाई छान्नुहोला। जस्तै यो मैले छानिसकेपछि अब तपाईले यहाँ डिजेबल बटन चाहिँ एक्टिभ भएको देख्न सक्नुहुन्छ। अब यो डिजेबल बटनमा तपाईले टच गर्नुहोला, ट्याप गर्नुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको फेसबुक म्यासेन्जरमा चाहिँ कुनै पनि फ्रेन्डको अडियो कल र भिडियो कल आउँदैन जबसम्म तपाईले यो अप्सनलाई चाहिँ इनेबल गर्नुहुन्न। अब साथीहरू तपाईले डाइरेक्टै आफ्नो फेसबुक म्यासेन्जर एपबाट यो सेटिङ चाहिँ गर्न सक्नुहुन्न। यो सेटिङ गर्नको लागि, यो ट्रिक गर्नको लागि तपाईले यस्तो प्रकारको सेटिङ चाहिँ यहाँ आएर गर्नुपर्ने हुन्छ। Thank you साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला। यदि यो भिडियो बारे यहाँहरूसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै अन्तमा जहाँ जहाँ साथीहरू तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।